ठुला साथीहरू, हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ।
यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा चाहिँ सगरमाथा टेलिभिजनबाट र अन्य मिडिया हाउसबाट लाइभ हेरिरहेर बस्नुभएका विश्वभरका दर्शकहरू, यस प्राङ्गणमा खटिनुहुने सुरक्षाकर्मीहरू, सुरक्षाकर्मीज्यूहरू, यस लोसार कार्यक्रममा विभिन्न तमु समाज, सङ्घ सङ्घ तमु समाजहरू र सङ्घ संस्था।
र आज चाहिँ म यहाँ टुँडिखेलमा ल्होसार मनाउन आएको छु। आज पौष 15 गते तमु ल्होसार, गुरुङहरूको महान चाड। हजुरहरू सबैलाई तमु ल्होसारको धेरै धेरै शुभकामना। र साथीहरू देख्न सक्नुहुन्छ कति रमाइलो छ अहिले है।
आदरणीय महानुभावहरू, आजको हाम्रो यो भव्य समारोहको प्रमुख अतिथिज्यू माननीय उपप्रधान तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यू यस मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू सहित सम्पूर्ण अतिथिगणलाई हार्दिक स्वागत गर्दछौँ।
अँध्यारो।
र हामी अब औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र म यो तमु ल्होसार 2081 को यो समुद्घाटन समारोहको अध्यक्षता गरिदिनु हुनका लागि तमु ल्होसार मूल आयोजक समितिका संयोजक श्री लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। र म यहाँबाट यो कार्यक्रमलाई अझ अगाडि बढाउनको निमित्त अनुमति चाहन्छु। र म यो भव्य समारोहमा तमु ल्होसार 2081 को यो भव्य समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्याज तथा खादा वितरण गरेर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा म
यो चाहिँ हाम्रो न्यु इयर अब वैज्ञानिक क्षेत्रमा हेर्ने हो भने हाम्रो यो पुसको 14 गते एकदम छोटो लामो रात सुन्नुभयो नि, त्यहाँदेखि पुसको 14 गते चाहिँ लामो रात र अब त्यसपछि चाहिँ रात छोटो हुँदै दिन लामो हुँदै आउने हो।
विशिष्ट अतिथिको आसन ग्रहणका लागि प्रतिनिधि सभा सदस्य, त्यसै गरी पूर्व मन्त्री र तमु जनजाति का केन्द्रीय सल्लाहकार,
त्यसले गर्दा न्यु इयरको लागि चाहिँ हामीले नयाँ वर्ष जस्तै हाम्रो
उहाँलाई भन्दा अगाडि म माफी चाहन्छु, उहाँभन्दा अगाडि म तमु हिल्स जनजाति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष आदरणीय कर्णबहादुर गुरुङज्यूलाई, सीता गुरुङज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा माननीय श्री सूर्यबहादुर गुरुङ, आदिवासी जनजाति आयोग तथा संरक्षक महासचिव हुनुहुन्छ तमु हिउँदो जनजाति गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राकृतिक स्रोत तथा विज्ञ आयोगका सदस्य माननीय श्री जुद्ध गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष आदरणीय ग्याल्जे शेर्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा म पूर्व उपाध्यक्ष श्री हेमजङ गुरुङज्यू, यहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। हेमजङ गुरुङज्यू। र यसै गरी गैर आवासीय नेपाली सङ्घ NRM का पूर्व अध्यक्ष डाक्टर श्री शेष घलेज्यूलाई पनि म विशिष्ट कार्यवाहक निर्वाचन आयुक्त श्री अलख बहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि समुदायलाई विशेष योगदान दिए बापत सम्मानित हुनुहुने अर्का व्यक्तित्व इन्जिनियर हरिभक्त गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध। यसै गरी गीत सङ्गीतको क्षेत्रबाट योगदान दिनुहुने लोकदोहोरी गायिका आसन ग्रहणको लागि विनम्र अनुरोध। राजेश कुमार गुरुङज्यूलाई पनि म।
तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकारज्यूहरूलाई आसन ग्रहण गराउँदैछु।
कान्छी लाइट यो साइडबाट चाहिँ खिच्नुपर्छ, यता त अँध्यारो छ।
पाइलट श्री ओम गुरुङज्यू, तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार पाइलट श्री ओम गुरुङज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री चन्द्रकला गुरुङज्यू केन्द्रीय सल्लाहकार हुनुहुन्छ, उहाँ पनि तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री जानकी गुरुङज्यू हुनुहुन्छ केन्द्रीय सल्लाहकार तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै सिलसिलामा भूतपूर्व कर्णेल श्री जङ्ग गुरुङज्यू तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो दाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कमला गुरुङज्यू हुनुहुन्छ केन्द्रीय सल्लाहकार तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका कमला गुरुङज्यू, मान गुरुङज्यू तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार समेत हुनुहुन्छ गणेशमान गुरुङज्यू, म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कार्य समिति तमु ह्युलो सोझते गुरुङ राष्ट्रिय परिषदका कोषाध्यक्ष आदरणीय श्री अनिता गुरुङज्यूलाई पनि म अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनिता हार्दिक अनुरोध गर्दछु। पवन गुरुङज्यू यसै गरी प्रबन्ध निर्देशक हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध। राष्ट्रिय महानुभावहरू, अहिलेलाई हामी आसन ग्रहणको क्रमलाई यहीँनिर थपिराखेर आफ्नो स्थानमा फर्किनुहोस्। आशा गर्दै कार्यक्रमलाई अझ अगाडि बढाउने म चाहन्छु। र अब कार्यक्रममा हामी राष्ट्रिय गान प्रस्तुत गर्दैछौँ। म नाचको हाम्रो अध्यक्ष श्री शङ्कर बादललाई राष्ट्रिय गानको सम्मानमा आइदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय गान प्रस्तुत गरिदिन
त्यहाँ अर्को स्टार्ट गर्दैछ अगाडि।
तालीले साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। ल्होसार मूल आयोजक समितिका संयोजक र तमु ह्युलो चौजती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्षज्यूले हाम्रा प्रमुख अतिथिज्यूलाई गुरुङको संस्कार अनुसार क्रेगी र भाङ्रा चेछे लगाइदिएर भर्खरै स्वागत गर्नुभयो। दुवैजना अध्यक्षज्यूलाई म आभार प्रकट गर्दै अब कार्यक्रममा विभिन्न कालखण्डमा देशको लागि, राष्ट्रको लागि, समुदायको लागि ज्यानको आहुति दिनुभएका ज्ञात अज्ञात शहीदहरूको नाममा समर्पण गर्दै एक मिनटको हामी मौन धारण गर्नेछौँ। म कृपया यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु, मौन धारणको लागि समय सुरु हुन्छ।
राखिदिनु हुनका लागि म तमिहुल सोझदे गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति ललितपुरका सचिव डाक्टर श्री लिना गुरुङज्यूलाई म स्वागत मन्तव्य राखे।
तमु छाक धलोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवादको आन्दोलन भन्ने मूल नाराका साथ तमु समुदायको सबैभन्दा महत्त्वपूर्ण चाड तमु ल्होसार सप्रिलो 2081 कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यू, विशेष अतिथि तमिहुना छोजदी गुरुङ राष्ट्रिय परिषदका
स्थान नम्बर 6 र 7 67मा छौँ। यो र्याली एक राउन्ड घुमिसकेपछि सम्पूर्ण महानुभाव र्यालीमा उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबै यो।
सिङ्गल फोटो
उसको नाम मेटाइसक्यो, त्यहाँ केही भन्दैछ।
तमु ल्होसार मूल आयोजन समिति तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, क्याप्री, बोनपोङ, पच्यु सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडी सहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँ। धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ। र गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङका आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ। समाजको सुन्दर ब्यानरलाई देख्दैछु, नेपाली झन्डा, तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै लोसारको लोगोको झन्डा सहित मिर्लुङ तमु समाज काठमाडौँ। देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशिमाला शुभकामना 2081 सप्रिलो सर्ववर्गको तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति, मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटीपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री खेगी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैँचडी बजाउँदै, पाउँदोरे नाच, घाटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिर्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिर्लुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु ल्होसार सप्रिलो सर्पवर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु लोसारको आशीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा मौलिक वेशभूषामा नमोबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकीले झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जटा र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकी सहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खेमा लिपिमा पनि यो लेखेर तमु तनहु बन्दीपुर सिमकेश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। तनहु बन्दीपुर छिमकेश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो 2081मा तमुको आह्वान, तमु थाकथलोको संरक्षण सम्वर्धन, परम्परागत बाजा खैचुडी लिएर कालो भातगाउले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुयोल सोच्दी गुरुङ राष्ट्रिय परिषद तथा तमु लोसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहु सिमकेश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले विदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्स बोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशीमाला व्यक्त गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। आफ्नो मौलिक बाजाहरूमा खैचडीमा बजाउँदै छुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हात हातमा। लडाइँमा प्रयोग हुने खुडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाँड र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई त गरिसक्यो हामीले। सप्रिलोलाई स्वागत गर्दै लोसारको विशेष आशीमाला भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ।
थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबै नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो जो तरिकाले यहाँबाट खैजरी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ गरेर आधा जानुभयो। सबैलाई सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई विदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकास सँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्व चुड्का कौडा नाचसहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द ठाडो भाकोको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँ विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाडो भाकोको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच सङ्खुवासभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। ल बिस्तारै अगाडि बढिदिनु हुनका लागि म को झाँकी टोलीले बिस्तारै प्रवेश गर्नु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचगढ तमु समाज काठमाडौँ आफ्नो तमु लोसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचगढ तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचगढ तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। अब बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। गोर्खा पाँचगढ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सीमा राडी पाखीले छोपेर, राडी पाखी बक्कु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली झ्याम्टा मादल ढोल बजाउँदै गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक परुने, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्गाको लागि चाहिने धुङधुङ बजाउँदै झ्याली बजाउँदै स्यार्गा नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्गा नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना आशीमाला भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै साना साना भाइ बहिनीहरू पनि मौलिक पहिरनमा सजिएर जो आउनु भएको छ तमु हे तमु समाज काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले। र टिका सिंह गुरुङजीको नेतृत्वमा तमु हे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले घलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ। र यो सुन्दर झाँकीको लागि तमु हे तमु समाज छ अगाडिपट्टि तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो लोसारको नारासहित तमु लोसारको मङ्गलमय शुभकामना आशीमाला व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदी बहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थुम्से डोको बोकेर मौलिक कपडाले सजिएर मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू तमस अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। समाज कल्याणकारी सङ्घ कपन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। र तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आँधी खोला तमु समाज काठमाडौँ का झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष श्री प्रसाद गुरुङका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा संयोजकतामा यति धेरै थुप्रो छ, धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित आकृति, घुमाउने घरको आकृति, लामा पच्यु छ्याटो, लामा पच्यु क्याब्रेसँगै कोइबो रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो, अत्यन्त मौलिक रूपमा आँधीखोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल यहाँ एन्जेला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जेला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आँधीखोला तमु समाजले छ्याटो हेर्नु कति सुन्दर छ, छ्याटो नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटो घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आँधीखोला तमु समाजलाई हार्दिक आग्रह। आँधीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखो गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशीमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखो गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्व सोरेठी समूह गाँखो गोर्खा तमु समाज सामाकोसीका विदाई गर्दै अगाडि बढ्नुहोस्। सफिलोको शुभकामना छ यहाँहरूलाई पनि। गाँखो गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङको नेतृत्वमा धादिङ तमु समाज काठमाडौँले आफ्नो मौलिक धनुष नृत्यसहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ। साना साना नानी तमु समाज काठमाडौँलाई तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको रहेछ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराकु, अत्यन्त सुन्दर अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि ढल्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय, समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र पनि अगाडि जानुहोस्। धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म लमजुङ नालमा तमु एकता समाजलाई छिटो अगाडि अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबुहरूलाई ठेकी, पुङ, पेराको, बक्खु लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु र नालमा तमु एकता समाजलाई विदाई गर्दै म हार्दिक मङ्गलमय शुभकामना ल्होसारको आशिमाला व्यक्त गर्दै गोर्खा आरु पोखरी संयुक्त तमु समाजको झाँकी आउँदै चुड्का नाच्दै छ्याज्यालोको प्लेकार्ड लिएर our culture is our identity, अत्यन्त ह्याप्पी ल्होसार 2081 सुन्दर झाँकी सप्रिलो मिठो मिठो स्लोगन सहितको प्लेकार्ड बोकेर भर्खरै जानुभयो। गोर्खा आरु पोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई विदाई गर्दै माछापुच्छ्रे तमु समाज, माछापुच्छ्रे तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। माछापोखरी तमु समाज राज गुरुङ राजु, उहाँलाई विशेष धन्यवाद छ। उहाँ आयोजक पनि ओ कति छिटो जानुभयो। माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु, गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनुहोला। तमु ल्होसारको यो विशेष विशेष क्षण हो। हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सलाम छ। यो हाम्रो संस्कार र संस्कृति परम्परा झल्किने झाँकी र्यालीलाई जोगाउनका लागि, सबैजना जनमानसमा फैलाउनका लागि गोर्खा 1800 तमु समाज काठमाडौँका झाँकी टोलीहरू दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8, बिलन्दु ओखलढुङ्गा। ल ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो, आफ्नो वेशभूषासहित पारम्परिक सामग्रीहरूसहित बोकेर को लागि। र अब म छिटोभन्दा छिटो सोपाल तमु समाज काठमाडौँलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। हाम्रो केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु गुरुङज्यूको आफ्नो संस्था अनि श्री ज्ञानेन्द्र मान तमुज्यूको।
ज्ञानेन्द्र मान गुरुङज्यू लगायत तपाईँका संस्था सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई आशीमाला पनि छ ल्होसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ तमु ल्होसारको आशीमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म साथमा अनि देउराली तमु समाज काठमाडौँ कुसुन्ती ललितपुर, माफ गर्नुहोला, साथमा अनि देउराली तमु समाज कुसुन्ती ललितपुर यस कार्यक्रमलाई सफलताको लागि शुभेच्छा सहित आर्थिक पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ। सबै लोकको शुभकामना सहित अध्यक्ष सुन्दर गुरुङजीको नेतृत्वमा उहाँहरूको एउटा सुन्दर झाँकी यहाँ अगाडि देख्दैछु मैले, मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। खैजडी बजाउँदै चुड्का नाच्दै हाम्रो सातमुहानी देउराली तमु समाज एकान्त कुना ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नु हुनका लागि आग्रह गरेँ। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। ल्होसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। सबै लोक मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै ब्यानर यता देखाउनु पर्यो आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। इलाम गुरुङ इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि, सुन्दर झाँकीको लागि, सुन्दर झाँकी प्रदर्शनीको लागि यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अध्यक्ष सोमबहादुर गुरुङ, सचिव धनकुमार गुरुङको नेतृत्वमा सम्पूर्ण तमु समाज बजाउँदै गाउँदै गाउँदै सम्पूर्ण तमु समाज कुसुन्तीका झाँकी टोली यहाँबाट अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो सुन्दर झाँकीको लागि मूल आयोजक समितिबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। स्लोगन, सुन्दर स्लोगन सहितको प्लेकार्ड बोकेर आफ्नो संस्कार संस्कृति हराए आफू हराइन्छ, आफ्नो परिचय हराइन्छ भन्ने प्लेकार्ड बोकेर दाजुभाइ दिदीबहिनीहरू जानुभयो। कोम गुरुङको अध्यक्षतामा यो झाँकी। केन्द्रीय सदस्य मानकाजी गुरुङ र अध्यक्ष रवि गुरुङ तमुयोल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका उहाँलाई स्वागत गरौँ। ल अलिक छिटो अगाडि बढिदिनु होला हजुर। हाम्रो प्रमुख अतिथि यो घाम र यो लामो समयले आत्तिसक्नु भएको छ, उहाँको समयलाई मध्यनजर राख्दै उहाँलाई लमजुङ तमु समाज काठमाडौँ सबै लोक आशिमालाको ब्यानर सहित अध्यक्ष पूर्ण गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज पूर्ण गुरुङ प्रेम गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज काठमाडौँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूलाई बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरेँ। साना साना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर आउनु भएको छ। उहाँ नानी बाबुहरूलाई पनि धन्यवाद। चुड्का नाच्दै मूल आयोजक समितिका महासचिव श्री रामबहादुर गुरुङज्यूको।
अध्यक्ष एवं काठमाडौँ उपत्यका प्रमुख लोकबहादुर गुरुङज्यू, आजका प्रमुख आतिथ्य ग्रहण गरी बस्नुभएका प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु प्रकाश।